के गरिरहेछ? रगत बेचेर रक्सी खाइरहेछ मान्छेले। आजको मान्छे कस्तो रगत बेचेर रक्सी खाएको भने होला भन्दाखेरि रगत भनेको काम गर्नु, मेहनत गर्नु पर्यो, अनि त्यसपछि आएको पैसाले के गर्नु पर्यो? ज्वानो पार्नु पर्यो, त्यसपछि रगत बेचेर रक्सी भएन। त्यसरी मान्छेले विष किन्नलाई लाइन बसेर खाइरहेको छ हेर्नु, जहाँ चाहिँ जेसुकै खानुहुन्छ बजारमा केमिकल सहितको खानाहरू छ हेर्नु। त्यसले हामीले आयुर्वेदिक हिसाबले अन्य हिसाबले भन्दा पनि जिब्रोको स्वादको ढङ्गले हामीले पछ्याइरहेका छौँ। त्यस कारणले जहिले पनि आजको सचेत मान्छे भनेको, आजको पढे लेखेको मान्छे भनेको, आजको बौद्धिक मान्छे भनेको उसले के खानु हुन्छ के खानु हुँदैन भन्ने कुरा थाहा हुनु पर्यो। मात्र विश्वविद्यालयका डिग्री मात्र त्यो उसको शैक्षिक योग्यता होइन। जब जीवनलाई पर्दाखेरि दुःख पर्दा काम लाग्ने विद्या छैन भने त्यो के विद्या होइन? तपाईँले के खानुहुन्छ के खानु हुँदैन थाहा छैन। त्यस कारणले हामीले एउटा अक्सफोर्ड युनिभर्सिटीलाई पनि सिफारिस गरेका छौँ कि who is the educated person भन्दा educated person is the person who is physically fit, mentally strong, spiritually elevated, best in morality, ready to ceaseless fight against the immorality is the educated person भनेर। जो व्यक्तिलाई के खाना हुन्छ केही नै थाहा छैन, भोजनको रीति नियमै थाहा छैन र हाम्रो संस्कृतिलाई यसरी बर्बाद पारियो कि हामीलाई रसियाको सिद्धान्त घोकाइयो, हामीलाई चिनको लगियो, हामीलाई फ्रान्सको लगियो, तर हाम्रै चाणक्यका नीतिहरू, हाम्रै धन्वन्तरीका विधिहरू, हाम्रै बागवानीका प्राकृतिक सिद्धान्तहरूलाई सिकाइएन र यी कुराहरूलाई त हाम्रो कक्षा 1 देखि 2 देखि सिक्दै आउनु पर्थ्यो आज। तर आज हामीलाई के गरियो? हामीलाई सिद्धान्त बाहिरको थाहा छ, हामीलाई हामी बाहिरको थ्योरी रट्न तयार छौँ, तर आफ्नै एउटा सानो सरल सूत्रहरूलाई थाहा छैन। हामीलाई बुवा आमाले के भन्नुहुन्थ्यो? बसेर भात खानु भन्नुहुन्थ्यो जहिले पनि। त्यसमा कस्तो विज्ञान रहेछ। आज विदेशीहरूले बसेर भात खान सुरु गरेका छन्। हेर्नु, बसेर खाना खाँदाखेरि तपाईँको रगत जति तपाईँको प्यान्क्रिजमा कन्सन्ट्रेट भएर भोजन छिटो पच्ने रहेछ। हेर्नु, तर हामी चाहिँ डाइनिङ टेबलमा बसेर काँटा र चम्चा गोरा भनेको नि होइन, ठुलो मान्छे भनेको ल हेर्नु। त्यस कारणले तपाईँ पहिलो भनेको आयुर्वेदको अनुसार भोजन के गरेर खाने रहेछ? बसेर खाने। दोस्रो कुरो के हो? पानी। पानी जहिले पनि हामीलाई के हुन्छ भनेदेखि निरन्तर पिउनुपर्छ। तर पानी कसरी पिउने त भन्दा पानी पनि बसेर पिउने। जहाँ गएर पानी यसरी कलकल खाने होइन, पानी बसेर पिउने। त्यसको पनि आफ्नै खालको विज्ञान छ हेर्नुहोस्। र त्यसै गरेर तपाईँले भोजनमा के लिने त भन्दाखेरि बिहान अलि धेरै, बेलुका दिउँसो थोरै, अनि बेलुका एकदमै कम। बिहान राजाले जस्तो, दिउँसो सामान्य मान्छेले जस्तो, बेलुका भिखारीले जस्तो खानु भनेको ठ्याक्कै उल्टो। अहिले के हो? बिहान हतार छ अलिकति खाएर गयो, दिउँसो अलि खायो, अनि बेलुका आएर त्यो मजाले खायो होइन, मजाले दाल भात नगरी त हुँदै हुँदैन भन्यो। अनि त्यसपछि ड्याममा सुत्यो, ल है मलाई त प्रेसर हो, ल मलाई त डायबिटिज भयो भन्यो, अनि कुदा कुदा रहेछ। भोजन जबसम्म भोजन नै हाम्रो 60% भन्दा बढी रोगको कारण हो भनेपछि हामीले भोजनलाई सम्पादन गर्नुपर्छ पर्दैन? हामी जनावर हो र जति पाए जे पाए खाइरहने, जनावरले पनि सुँगेर खाने र नखाने खान्छ। जनावरलाई तपाईँले टाढा जानै पर्दैन, बाख्राको पाठोले खाने खोलेमा अलिकति मासुको झोल हालिदिनुहोस् त के गर्छ बाख्राले? अह, खाँदै खाँदैन उसले। ल मान्छेले खाने भातको थालमा अलिकति झोल हालिदिनुहोस् त, अरू पनि हाल्न भन्छ उसले, होइन? त्यति मात्र होइन, कोही भमिट हुने कुरो रहेछ भने खानु छ भमिट गरेछ भने फेरि खाइरहन्छ। त्यस कारण शरीरले नै हामीलाई प्रकृति विज्ञानले सिकाइरहेको छ के खानु हुने के खानु नहुने भनेर। र जहिले पनि हामीले यी कुरालाई ध्यान राख्नु पर्यो, भोजन शुद्धि। त्यस कारणले भन्ने गरिन्छ अङ्ग्रेजीमा गुड फुड गुड मुड। के हो रे? हो, good food good mood. We are what we eat, we are what we eat. जे खान्छौँ त्यही हो। त्यस कारणले आजको मान्छेहरू भोजनको कारणले मरिरहेको छ। अहिलेको WHO को तथ्याङ्क अनुसार मान्छे अहिलेसम्म जति मरे पृथ्वीमा, त्यो के कारणले? युद्धहरूले होइन रहेछ धेरै मरेको। के कारणले धेरै धेरै मान्छे मरेको कारण चाहिँ डाइनिङ टेबलले रहेछ मारेको। हेर्नुहोस्, जिब्रोको स्वादले मारिरहेको रहेछ धेरै। किनभने अपच खाना, असमयको खाना, त्यसपछि गएर कुपथ्य लगायत खानाहरूले गर्दाखेरि चाहिँ मान्छे। त्यस कारणले हरेक व्यक्तिको आजबाट सिक्नुहोस्, तिनवटा शरीर हुन्छ। कतिवटा? एउटा वात, अर्को पित्त, अर्को कफ। के के हो? वात, पित्त, कफ। जबकि यो एक कक्षामा पढाइनु पर्ने कुरा थियो हामीलाई, तर हामीलाई अरू कुरा सिकाइयो, कुरा सिकाइएन। वात, पित्त, कफ, जसको कफ प्रकृतिको व्यक्ति छ उसले 1 बजेपछि भन्दा पछि दही खायो भने उसलाई आस्थमा लगायतका रोगहरू आउँछ, बास जस्तो निस्किन्छ। हेर्नु, पित्त प्रकृतिको मान्छे छ भने उसले मसलादार खानेकुरा खानै हुँदैन। त्यसले वात प्रकृतिको मान्छे छ भने उसले पानी, तातो पानी अथवा अरू झोलिलो कुराहरू बढी खानुपर्ने हुन्छ। तर हामीलाई यी कुराहरू थाहा भएन र एउटै किचनमा पाकेको खाना पनि कसैको लागि अमृत हुन्छ, कसैको लागि विष भइरहेको हुन्छ। त्यस कारणले तपाईँको डाक्टर तपाईँ हो। आयुर्वेद अनुसार पहिला हामीले पहिचान गर्नु पर्यो। थोरै मात्रै तपाईँले चाहिँ आफ्नो शरीरको लक्षणहरूलाई हेरेर अहिले बस्दा बस्दै अहिले समय भयो भने हामी प्रत्येकको पत्ता लगाइदिन्छौँ तपाईँको शरीर कुन प्रकृतिको हो भनेर, वात पित्त कफ, त्यो अनुसारको भोजन गर्नु पर्यो र त्यसपछि हामी स्वस्थ रहन्छौँ। हेर्नुहोस्, र त्यसै गरेर हामीले के गर्नु पर्यो त भन्दा जहिले पनि आयुर्वेद अनुसार चिसो कुरो कहिले पनि खानु राम्रो होइन। तर हाम्रो अहिले कल्चरै के भइसक्यो, हामी त आधुनिक भएर बेलुका गयो, ग्लासमा चिसो पानी निकाल्यो अनि त्यसमा आइस ब्लक हाल्यो र त्यसले के हुन्छ, यहाँ त हाम्रो अग्नि छ, मन्दाग्नि, अग्निमा पानी हालेपछि के हुन्छ, त्यो अग्निमा पानी हालेपछि अग्नि मर्छ। र त्यस कारणले गर्दा 1 बजे पछाडि चिसो नखानु, दही समेत नखानु भनेको छ आयुर्वेदले। हामी बेलुका पख बाहिर हिँड्छौँ, कहाँ हिँडेको भन्दा भोजनालयतिर हिँडेको हेर्नुहोस्। अनि गएर त्यो त मदिरामा त्यो आइस हालेर खाँदाखेरि मान्छेको रोग एकदम बढ्छ, एसिडिटी बढ्छ र त्यसले गर्दाखेरि हामी चाहिँ दुखी भइरहेका छौँ। जबकि मन तातो पानी खानलाई चिनले समेत आफ्नो नागरिकहरूलाई उर्दी जारी गरेको छ हेर्नुहोस्, र मन तातो पानी खायो भने स्वस्थ हुन्छ भनेर। हाम्रो शरीरको तापक्रम कति हुन्छ भन्नु त? 37 डिग्री हुन्छ। तपाईँ जस्तो सुकै गर्मीमा जानुहोस् त्यो शरीरले 37 मेन्टेन गरेको छ, जतिसुकै जाडोमा जानुहोस् 37 मेन्टेन गरेको छ। हामीभित्र के छ त्यसो? तीनवटा तत्त्व छ, इदा, पिङ्गला, सुषुम्ना, तीनवटा। इदा, पिङ्गला, सुषुम्ना नाडीहरूलाई जब हामीले सन्तुलन गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि ठिक समयको भोजन, आहार, विहार, प्रत्याहार। जब आहार विहार प्रत्याहारलाई हामीले ठिक गर्यौँ त्यसपछि हाम्रो सारा जीवन स्वस्थ हुन्छ। त्यस कारणले हामी जिब्रोको स्वादबाट होइन, हाम्रो शरीर अनुसार र हाम्रो शरीरको लागि होइन, सोचको लागि खाना खान्छौँ आजबाट। हुन्छ? हुन्छ, हो हो। सबैजनाले यसरी यो विचार गर्नु पर्यो र सबैजनाले त्यसैले भन्ने गर्छु म, अब नसा त पिउने, तर कस्तो नसा पिउने? जिन्दगी सुन्दर छ, जिउन सक्नुपर्छ। नसा त हर चिजमा छ, पिउन सक्नुपर्छ, पिउन सक्नुपर्छ। हरेक चिजमा छ नसा। योगको नसा लिनुहोस्, ध्यानको नसा लिनुहोस्, ज्ञानको नसा लिनुहोस्। हरेक दिन एउटा सकारात्मक पुस्तक नपढिकन नसुत्ने, एउटा पढ्न भए पनि पुस्तक पढ्ने, एउटा सकारात्मक भिडियो भए पनि हेर्ने, एउटा योगको आसन गर्ने, एउटा प्राणायाम पनि नगरिकन नसुत्ने, त्यस्तो नसा लिनुहोस्। त्यो पो नसा त। बेलुका यस्तो नलाई नसै हुँदैन, कसैले यस्तो नलाई सुत्नै मन लाग्दैन, होइन? यस्तो भइसक्यो, हामी दास भइसक्यौँ। हामीले गरेको होइन कि हामीलाई त्यसले गराइसक्यो नसा। त्यस कारणले गर्दा हामी प्रत्येक मान्छेले एउटा सजग मान्छे हुनु जरुरी छ। आजको पुँजीवादले, आजको यो यो चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले हामीलाई दास बनाउन लागि विभिन्न रिसर्च गरेर पत्रिकामा दिन्छन्, अनि त्यो रिसर्चहरूको आधारमा डक्टरहरूले प्रेसक्रिप्सन दिन्छन् र आज हामी रोगी बनिरहेका छौँ। हामी के हौँ? एउटा शाकाहारी मान्छे हौँ, तर हामी के गरिरहेका छौँ अहिले? मांसाहारलाई प्रवर्धन गरिरहेका छौँ अनि रोगको कारण त्यही भइरहेको छ। त्यस कारणले तपाईँ सम्झिनुहोस् कि एउटा असल मान्छे, स्वस्थ मान्छे शाकाहारी हुन्छ। तपाईँलाई लाग्न सक्ला आइरन कहाँबाट आउँछ, डक्टरले त खा भनेको छ भन्ने लाग्न सक्ला। तपाईँ हेर्नुहोस्, डक्टरको कोर्स नै यसरी चाहिँ झुटा तरिकाले डिजाइन गरिएको छ पुँजीवादले कि हाम्रो प्रकृति र हाम्रो आयुर्वेदभन्दा विपरीत तरिकाले। जबकि हरेक व्यक्ति, जो व्यक्तिले जिब्रोले पानी खान्छ त्यो मात्रै मांसाहार हो। तर हामी जिब्रोले पानी खान्छौँ, खाँदैनौँ? बिरालोले के गर्छ? जिब्रोले। कुकुरले कसरी पानी पिउँछ? जिब्रोले। हो, जुन जुन बाघले जिब्रोले पानी पिउँछ त्यो मांसाहार हो। उनीहरूको आन्द्रा छोटो हुन्छ, छोटो समयमा खाना खाएर छोटो पचाउँछन् उनीहरूले। हाम्रो 21 इन्चभन्दा बढीको आन्द्रा छ, अनि हाम्रो आज खाएको खाना भोलि हामीले पचाउन सक्दैनौँ, 3 दिनसम्म हाम्रो आमाशयमा रहन्छ। र त्यस कारणले गर्दाखेरि पनि जति पनि अहिले क्यान्सरको कुराहरू आइरहेको छ रिसर्चमा, यो चाहिँ विथ इभिडेन्स रिसर्चमा चाहिँ तपाईँको रातो रेड मिटको कारणले चाहिँ क्यान्सर भइरहेको छ। हेर्नुहोस्, उनलाई सहन शक्ति धेरै हुन्छ, हार्ट एट्याक हुने मान्छेहरूलाई हरेकलाई छ। त्यस कारणले तपाईँले हरेकले के सम्झिनु पर्यो भनेदेखि तपाईँले प्रोटिनको लागि जति पनि के पाउनुहुन्छ, संसारबाट हामीले मासु खाइरहेका छौँ प्रोटिनको लागि भनेदेखि त्यो गलत कुरा हो। किनभने जनावरहरूले पनि सागबाट, घाँसपातबाट प्रोटिन लिन्छन्, अनि उनीहरूले लिएको प्रोटिन सेकेन्ड ह्यान्ड प्रोटिन खाइरहेका छौँ हामी। किन सेकेन्ड ह्यान्डको भर पर्ने? फर्स्ट ह्यान्ड खाउँ न हामी, सागपात, गेडागुडी, फलफुल, दही, दुध हामी सक्दैनौँ? अवश्य सक्छौँ। तपाईँहरूलाई अहिले भन्दाखेरि अतिरञ्जित लाग्न सक्ला, अब अस्ट्रेलियामा बसेर छ मासु त खाएर हुन्छ, कति मिठो हुन्छ, कति सस्तो हुन्छ भनी लाग्न सक्ला।
तर तपाईँलाई कुनै दिन रोगले झापड हानेपछि लौ त ए डक्टरले भने खानु हुँदैन ल त्यो दिनदेखि भन्नुहुन्छ। अब यस्तो ज्ञानको कुरो थाहा पाउनलाई मान्छे रोग पर्खेर भन्छ, हेर्नुहोस् थाहा छ कि छैन त? त्यस कारणले तपाईँहरू सजग हुनुहोस्, आजबाट योजना बनाउनुहोस् र यस्तै कार्यक्रम।